नेपालको सेयर बजारको वर्तमान प्रवृत्ति। मैले नेपालको अर्थतन्त्र, कानुन, सेयर बजार र अन्य सामाजिक विषयहरूमा यसभन्दा पहिला थुप्रै मेरा विचारहरू प्रस्तुत गरिसकेको छु। म एक अर्थशास्त्रको विद्यार्थीको हैसियतले अन्य क्षेत्रभन्दा अर्थतन्त्र र सेयर बजार सम्बन्धमा अलि बढी चासो राख्छु र अलि बढी ज्ञान पनि भएको नै मान्दछु। सेयर बजारमा सामान्य आइपिओ र कहिलेकाहीँ सानातिना रकम लगानी पनि गर्छु, तर यसलाई ठुलो महत्त्व दिएर यसमै खेल्ने र चलखेल गर्ने कुद्ने मैले गरेको छैन। अहिले आफ्नो क्षेत्र विशेष गरी मैले जानेको कानुनको क्षेत्रलाई पहिलो प्राथमिकता दिएर सेवा पनि हुने र त्यसमा सक्रिय रहन सक्ने आफ्नो ज्ञानलाई बाँड्न सकिने हुनाले म कानुनतिरै बढी सक्रिय छु। यद्यपि अर्थतन्त्रबारे चासो राख्छु, सेयर बजारबारे सामान्य ज्ञान भएको कारण त्यतातिर पनि म ध्यान दिन्छु। मसँग कुनै प्राविधिक ज्ञान छैन, प्राविधिक ज्ञान भएको मानिस होइन। एउटा अर्थशास्त्रको विद्यार्थीको हैसियतले मात्र यसतर्फ विश्लेषण गर्दछु। राष्ट्रिय अन्तर्राष्ट्रिय विविध आर्थिक विषय मेरो आफ्नो विषय हो, त्यसमा म सक्रियतापूर्वक लाग्छु, हेर्छु, अध्ययन गर्छु र आफ्नो भनाइ यहाँ राख्ने गरेको छु। मेरो पूर्व भिडियोहरू पनि थुप्रै छन्, कमसेकम तपाईँले त्यसमा गएर के कस्ता शीर्षकहरू छन् शीर्षकसम्म हेरिदिनुहोस्, तपाईँलाई कुनै उपयुक्त लाग्यो भने हेर्न सक्नुहुन्छ। शीर्षक कमसेकम हेरिदिनुहोस् भन्ने मेरो अनुरोध पनि छ। म विशेष गरी अर्थशास्त्र वा अर्थतन्त्रको ऐनाको रूपमा रहेको सेयर बजारको बारेमा वर्तमान अवस्था कस्तो गुज्रिरहेको छ यस सम्बन्धमा विश्लेषण गर्न गइरहेको छु। यसभन्दा पहिले सेयर बजारमा प्रवेश गर्ने सर्वथा नयाँ केही जान्दै नजानेकाहरूले कसरी प्रवेश गर्ने, सामान्य डिम्याट खाता खोल्नेदेखि बैंकिङ प्रोसेस र ब्रोकर अफिसमा गएर खाता खोल्ने सम्मका कुराहरू मैले त्यहाँ उल्लेख गरिसकेको छु। त्यो नजान्नेहरूको लागि पनि उपयुक्त छ। त्योभन्दा अलग सेयर बजार बढ्छ कि घट्छ भन्ने तीनवटा खण्डमा आफ्नो विचार राखेको छु। साथै मेरो अनुभव के रह्यो भन्ने सम्बन्धमा राखेको छु। राष्ट्र बैङ्कको भूमिका, अर्थतन्त्रका अन्य पाटाहरू लगायतका थुप्रै कुराहरू समेटेको छु। आज तिनै विषयलाई समीक्षा र अहिलेको वर्तमान सन्दर्भ कसरी यो अवस्था सिर्जना भयो, के कति मानिस यसमा संलग्न छन्, कस्तो अवस्थामा यो बजार गुज्रिरहेको छ भन्ने सम्बन्धमा यसलाई प्रस्तुत गर्न गइरहेको छु। विगतका मेरा कुराहरूलाई यसले थप पुष्टि समेत गर्नेछ। अहिले हाम्रो सेयर बजारमा चासो राख्ने र कमसेकम आइपिओसम्म भर्नेहरू ह्वात्तै बढेको देखिन्छ। किन यो वृद्धि भयो र किन यो आयो, एक्कासी कसरी बढ्यो, यसतर्फ मैले नजिकबाट हेरेको कारण यहाँ उल्लेख गर्न गइरहेको छु। कर्मचारी सञ्चय कोष जो राष्ट्रसेवकहरूको आफ्नो सञ्चयकर्ताको रूपमा एउटा निश्चित रकम जम्मा गर्छ र त्यसलाई परिचालन गर्ने गर्छ। ठुला ठुला जलविद्युत परियोजनाहरू बन्ने क्रममा विशेष गरी तामाकोशी लगायत चिलिमे जलविद्युत र उसका शाखाहरूमा कर्मचारी सञ्चय कोषले लगानी गर्यो र उसले आफूले प्राप्त गरेको सेयर आफ्ना बचतकर्ताहरूलाई आरक्षणको रूपमा वितरण गर्यो र जो बचतकर्ता छ उनीहरूले भर्न पाउने प्रवृत्ति अगाडि आयो। यसले गर्दा एक्कासी के भयो भने ठुलो हिस्सामा लगानी गर्ने प्रवृत्ति त्यहाँ बढ्यो र बुझ्दै नबुझेकाहरू पनि त्यहाँ लाग्ने भए, बुझेकाहरू त लाग्ने नै भए र नबुझेकाहरूले पनि त्यहाँ क्रमशः थोरै ज्ञान भने प्राप्त गर्ने अवस्था सिर्जना भयो।
त्यस लगत्तै ठुला पुनर्बिमा कम्पनीहरू आए, तिनीहरूले पनि ठुलो मात्रामा सेयर सर्वसाधारणमा जारी गरे। त्यसले पनि नजिक नजिकको कारणले गर्दाखेरि ठुलो सङ्ख्यामा लगानीकर्ताहरू आकर्षित गर्यो। अर्को, नियामकीय निकायले स्थानीयहरूलाई सेयर दिनुपर्ने, वैदेशिक रोजगारमा जानेहरूको लागि उनीहरूको रेमिटेन्सको योगदानलाई कदर गर्नको लागि उनीहरूले पनि लगानी गर्ने निश्चित कोटा समेत तोकिदियो, जसले गर्दा विशेष गरी जलविद्युत कम्पनीहरूमा स्थानीयको लगानी र उनीहरूको चासोले गर्दाखेरि धेरै लगानीकर्ताहरू त्यहाँ भित्रिए र विदेशी रोजगारमा जानेहरू पनि यतातिर आकर्षित गरे, जसले गर्दा यो बजारमा ह्वात्तै ठुलो हिस्सा जानेर वा नजानेर प्रवेश गर्यो। यो मुख्य कारण हो जसले अहिलेको ठुलो हिस्सा यो बजारमा प्रवेश गर्नुभयो। अब प्रवेश गरिसकेपछि सबैले दोस्रो बजारमा प्रवेश गर्छन्, दोस्रो बजारमा खेल्छन् र काम गर्छन् भन्ने होइन। त्यसको एउटा सानो हिस्सा यो बजारमा के हो त भनेर बुझ्न जरुरी रूपमा लाग्यो। त्यसले गर्दा जुन मात्रामा पहिले रहेको दोस्रो बजारमा रहेको चाहिँ सानो हिस्सा थियो, त्यो गुणात्मक रूपमा वृद्धि हुन गयो र एउटा सानो बजारमा अर्कोतिरबाट सानो हिस्सा मात्रै आउँदा पनि ठुलो मात्रामा लगानीकर्ताहरू यो सेयर बजारको दोस्रो बजारमा समेत आकर्षित हुन पुगे र यहाँ क्रमशः महत्त्व बढ्दै गयो यसको र सिक्ने क्रम पनि विकास हुँदै गयो। यो बजारमा ठुलो लगानीकर्ताहरू त भित्रिए, तर भित्रिसकेपछि कमाउने कसले, कति हो, अनि लगानी कसरी गर्ने, कसरी पस्ने, कसरी निस्कने, कसरी फस्ने जस्ता विषय महत्त्वपूर्ण विषय हो। यो बजार पारदर्शी छ। यो विश्व बजारमै पारदर्शी बजार मानिन्छ। रमाइलो खेल हो। हतारिएर, आत्तिएर, हौसिएर, लोभिएर यस बजारमा रहिरहने हो भने धेरै कुरा कमाउने होइन, गुमाउने अवस्था प्रशस्त मात्र रहन्छ। त्यसैले यो राम्रो कुरो होइन। त्यस्तोहरूको लागि यो बजार हुँदै होइन। यस बजारमा छिरेपछि एउटा कालखण्ड सिक्नकै लागि हुन्छ। भविष्य कसैले जानेको छैन, तर जसले धैर्यता राख्न सक्छ उसले गुमाउँदैन र कमाउँछ। छिटो र चाँडो एक दिन कमाएर निस्कन सक्छ। यस बजारमा छिटो छिटो जसले खेल्न सक्छ, परिस्थिति बुझ्छ, जोखिम उठाउँछ, उसले बजार घटोस् वा बढोस् कमाएकै हुन्छ र कमाउँछ। तर जोखिम उठाउने साहस भने उसमा हुनैपर्छ। अर्को कुरो, जो ऋणमा काम गर्छ उसले छिटो छिटो चल्नु जरुरी छ। बजार कुनै कारणले माथि गइदियो ऊ निस्किन्छ, कमाउँछ, तल गइदियो भने बैंक ब्याज र दबावले उसलाई मानसिकदेखि आर्थिक समेत क्षतिको अवस्थामा पुर्याउँछ। त्यो जोखिमको कुरो हो। अर्कोतर्फ जो आफ्नो बचतको हिस्सा प्रयोग गर्छ ऊ ढुक्कले कुरेर बस्छ, एक दिन जहिले पालो आउँछ त्यहीले निस्किन सक्छ। यो आफ्नो बचत हुनेहरूको लागि हो। यस बजारमा एउटा महत्त्वपूर्ण पक्ष भनेको ठुलो पैसाले बजारलाई चलाउने गर्छ, डोर्याउने गर्छ। थोरै सर्वसाधारण सेयर भएका कम्पनीहरूमा ती पैसाहरू प्रवेश गर्ने र बजारलाई धेरै माथि पुर्याउने र जब त्यहाँ लोभी पापीहरू पुग्छन् उनीहरूलाई सिउरने र उनीहरू त्यसबाट बाहिरिने गर्छन् र तिनीहरू सधैँ त्यहाँ गएर फस्छन्। किनकि यो त 50-50 को खेल हो, कोही बन्नको लागि कोही बिग्रनुपर्छ, यो स्वाभाविक हो। दोस्रो बजारमा यो सामान्य कुरो हो, यसलाई रोक्ने कसैले कुनै मेकानिक पनि यहाँ छैन, यो सामान्य नै मानिन्छ। पहिले थुपार्ने पछि भिराउने, यो प्रवृत्ति यो बजारमा हुन्छ। यहाँ सधैँ खतरै खतरा हुन्छ। धैर्यता, सतर्कता, चनाखोपन यहाँ जरुरी पर्छ। जसले धैर्य गर्न सक्छ, परिस्थितिलाई बुझ्न सक्छ, अति लोभी अति डरपोक छैन, उसले यो बजारमा कमाउँछ, गुमाउँदैन। यो बजारको सुन्दरपना हो, यो सुन्दर पक्ष हो। हाम्रो बजार अहिले पछिल्लो समय यसैले गर्दा ठुलो मात्रामा लगानीकर्ताहरूको संलग्नता, अन्य क्षेत्रको कारणले गर्दाखेरि विविध क्षेत्रमा लगानीको अवसर नहुँदाखेरि बाहिरबाट आउने लगानी एकत्रित हुने क्रम, तर राष्ट्रिय अन्तर्राष्ट्रिय विविध कारणहरूले गर्दा डरै डरको भरले खुलेर कसैले लगानी गर्न पनि नसकिरहेको अवस्था, यो अहिलेको यथार्थ हो। यही यथार्थमा रमेर यो बजारमा रमाउनुपर्छ, यहाँ कमाउनुपर्छ। सबैले कमाउँदैन, गुमाउनेहरू पनि हुन्छ, बराबरी हो, 50-50% हो। तर धैर्यता र केही स्थायित्व दिन सक्यो भने यो बजार गुमाउने होइन, कमाउनेहरूकै लागि हो। यहाँ कमाउने अवसर प्रशस्तै छ। यो सेयर बजारको एउटा सुनौलो पक्ष हो। मैले विश्लेषण गरेको तपाईँलाई कस्तो लाग्यो? यदि मनपर्छ भने यसलाई सेयर गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ, धेरैभन्दा धेरैमा पुर्याउनुहोस्। तपाईँलाई कस्तो लाग्यो, लागेका कुराहरू तल कमेन्टमा लेख्न नभुल्नुहोला। मैले यस्तै यस्तै यी र अन्य विषय समेत समेटेर नयाँ नयाँ विषयहरू फेरि अर्को भिडियोमा लिएर आउनेछु। यसको दोस्रो भाग पनि लगत्तै म ल्याउने नै छु। तपाईँलाई कस्तो लाग्छ लेख्नुहोस्। सँगसँगै अगाडि बढौँ। भविष्य सुन्दर छ, यो बजार सुन्दर छ, यसमा रमाउनुहोस्, केही सिक्नुहोस्। सक्नु भएन भने कमसेकम आइपिओ मात्रै भने पनि भर्दै जानुहोस्। आइपिओले डुबाउँदैन, घरका सबैको नाममा खाता खोल्न सक्नुहुन्छ। कमसेकम 10 किता पऱ्यो भने पनि त्यो राहतै हो, नपरे केही छैन, खातामा पैसा हुन्छ, आफ्नो पैसा आफैसँग बस्छ। यो तपाईँलाई फाइदाजनक नै हुनेछ। अहिलेलाई यति, धन्यवाद।